गरी भयो त भइहाल्यो।
मिल्छ, हेर्नु नि यहाँ।
अनि यसो दुई चारजना सरहरू एकदम लाइनमै हुनुहुन्छ, कुनै कुनै ठाउँमा पुग्नु भएको जस्तो लागिरहेको छ यसो हेर्दा।
यो पहिला 2 6 भयो होइन?
8 प्लस 3 भयो।
त्यो भाँडा
8।
यता लग्यो।
8 भयो।
भनौँ।
अनि
कन्फ्युज हुँदो रहेछ क्या भन्दाखेरि। म भन्छु है, जस्तै 8 मानाबाट 3 माना र 5 मानामा भर्ने, त्यो सक्यो, खाली भयो। अनि तेस्रो भाँडाको पहिलो भाँडामा लगाएर हाल्ने फेरि।
तिनको यता हाल्नु पऱ्यो।
यो तिन खाली भयो होइन?
भनेपछि 5 मानामा झिके भयो। अहिलेसम्मको कुरो हजुरले त्यता झिक्नै परेन। सुरुको 8बाट 5 मानामा झिके भयो, 3 माना यसै खाली भयो। ल, अलिकति मैले छुट्याइदिएँ।
त्यो पनि ठिक छ।
मैले
त्यो छोटो भयो है त। अनि त्यसपछि अनि त्यो 5 मानाको 3 मानामा लगाएर बिर्सेँ मैले फेरि। हो, 5 मानाको 3मा लगाएर खनाउने है।
सर बुझेर जस्तो लाग्यो।
तर होइन, यो मैले लाने आफै लामो भइरहेको रहेछ, यो छोटो बनाइ हुन्छ, अझै
जस्तो त्यसमा 8 माना घिउ छ, त्यो दुइटै 0 0 छ है। 8 मानामा भएको चाहिँ यतापट्टि 3 मानामा खनायो भनेपछि यता 3 माना भयो, उतापट्टि 5 माना, बिचको खाली नै छ होइन? जसरी टोटल त 8 माना भयो। त्यस पछाडि त्यो जुन तेस्रोको 3 माना छ, त्यो दोस्रोमा हालेँ मैले। पहिलोमा 5 छ, दोस्रोमा 3 छ, तेस्रो खाली भयो है। त्यस पछाडि यो जुन सुरुकोमा 5 छ, त्यसको यता त 3 माना हाल्न मिल्यो, लास्टको त खाली छ है। त्यसमा मैले हालेँ भनेपछि अबको अवस्थामा कसो भयो? 8 मानामा मसँग 2 माना बाँकी छ, 5मा 3 गयो, अनि 3मा 3 भयो है।
8मा 2 भयो,
जस्तो पहिलोमा 5, दोस्रोमा 3, लास्टकोमा 0मा आएँ। त्यस पछाडि त्यो 5मा भएकोलाई मैले लास्टकोमा खनाउँदाखेरि 2 3 3 भयो, 2 3 3।
2 3 3 त।
एकचोटि फेरि सुरुबाटै भन्नु है त। सुरुमा 8 0 0 है। त्यस पछाडि
लेख्नु न सर बरु।
सुरुमा 8 8 0 0, अनि सुरुकोमा 5 5 राखेर लास्टकोमा 3 खनाएँ मैले। दोस्रो त यता हुन्छ, यहाँ 5, यहाँबाट 3 खनाएँ, 3, त्यहाँ 0, त्यहाँ 5।
5 3 0 लेख्नु, 5 3 0।
अनि यो 3लाई मैले यसमा खनाएँ, त्यो 3 भयो, त्यो 0, त्यो 5 है। त्यस पछाडि यसबाट फेरि मैले 3 यसमा खनाएँ, 3 3 2 है। त्यस पछाडि यहाँबाट 3बाट मैले यहाँ खनाएँ भने यहाँ 2 भयो, यहाँ 1 बाँकी रह्यो।
यहाँ 5 भयो,
यहाँ 5 भयो, त्यहाँ 1, त्यहाँ 2 भयो। अब त्यस पछाडि अनि यसबाट यसमा 1।
त्यसो गर्नु मिल्दैन। त्यसो गरे भइगयो। आखिर एउटा भाँडा खाली राख्नु पाउँछ त। अनि यो त चार आइहाल्यो।
त्यस पछाडि
चारको यो 8लाई कसरी चार चार हाल्नु? यो चार हाल्नु कसरी?
यो एक
यहाँ 3बाट
एक सँगै त उयो भयो,
8 मानाबाट यहाँ 4 यहाँ हालेँ।
त्यही भाँडाले निकाल्नु पऱ्यो नि, त्यो भाँडा निकाल्नु मिलेन।
जिरो भयो त।
जिरो भयो, यो भाँडा जिरो भयो, यहाँबाट 4 माना खनाएदेखि यहाँ 4
चार मान्छे कसरी खनाउँछ? यो 5 लिटर भाँडो गएर कसरी खनाउँछ?
त्यो भाँडा पाउँदैन क्या, भाँडा नै निकाल्नुपर्छ है कुरो।
पाउँदैन क्या। भाँडै निकाल्नु पऱ्यो क्या, भरिभरि हाल्नु पऱ्यो।
ए, त्यसो
यसो गर न। यसबाट यसमा 2 हाल्यो भने 2 त जान्छ नि।
ए, त्यो चाहिँ मिल्दैन होइन, भाँडै खाली गर्नु पऱ्यो होइन?
यता 3, यता 2, अनि त्यो 2लाई यता ल्यायो।
त्यहाँसम्म मेरो यहाँ आएको।
जस्तो
भाँडो खाली गर्नु त अब
एकछिन, जस्तो यस्तो भयो, 2 5 1 भयो, यहाँ 2 भयो, यहाँ 2 त खनाउनु मिल्छ नि त।
एउटा सिजन मिलेन।
यहाँ 2 खनाउँदाखेरि यहाँ 3 भयो, यहाँ 2 खनायो, यो 2लाई यता ल्यायो भने 4 3।
ल, मिल्यो।
तर यो मिल्नु पऱ्यो।
मेरो यसमा निकाल्यो हो।
बराबर भयो।
जसरी
7 मानाबाट एक माना हरायो।
8लाई जिरो गर्ने, फेरि 5 2 गराउने, होइन, छमा 2 गर्ने, अनि 6 एउटामा पुग्दै भयो फेरि एउटामा खाली भयो, अनि गरेपछि एउटामा एक घटाइदिने, एउटामा उ गरेपछि चार चार।
एक माना
गर्ने यसरी नै हो।
तपाईँको लामो खालको सर प्रोसेस हजुरको त छैन होला नि अनि मोडल ड्रइङ।
देख्न चाहिँ लामो।
अहिले बच्चाले बुझ्दै बुझ्दैन।
यो पजल हो, यो सोल्युसनै होइन।
मैले देखाऊँ।
यो पजल हो।
तर हजुर त्यहाँ
देखाउँ है।
होइन, म दुई डिसिमा फेरि पाउनु त्यो मिलिसकेको छ।
होइन, जे होस्, नजिक नजिकै पुग्नु भएको छ।
त्यति त मैले 3 त 4 4 4 न।
गरिन्छ त्यसरी नै हो। देखाउँ है।
मैले पुगिरहेको क्या यहाँ।
यो त अब त्यहाँ त किनभने स्टेप स्टेप गरे भएर। ल हेर्नु त यसो।
यत्रो स्टेप रहेछ अनि।
अनि यहाँ देख्न त धेरै देख्नु भयो, तर गर्दाखेरि त किनभने
1 2 3 4 5 6 7 8 9।
सुरुमा 8 छ, यो 0 छ।
अनि त्यो भाँडै त्यो तिन मानाको भाँडा त्यो त यसो होइन, यस्तो गरेर राखेको
हजुर, दुई
त्यो मिली मिली त्यो भएर मैले मिल्यो होला भने।
गुरु, त्यो तिन मानाको भाँडा ल्याउने त्यो त त्यो भन्न मिलेन, त्यो त मिलाएर त्यो तिन मानाको भाँडा ल्याउने
तपाईँको नजिक एकदम नजिक पुग्नु ट्रेनिङमा छ क्या सर?
यहाँसम्म आइसक्यो, यहाँ एक बार
यहाँसम्म आइसक्यो त्यही त हेर्नु त। अनि
अनि त्यो तिन मानाको भाँडा ल्याउने एक माना कसरी बाँकी रह्यो?
बाँकी
उ त खनाएर भाँडा बाँकी राख्नु मिलेन नि त।
यस्तो मैले यसलाई छोटो हुने गरी चाहिँ कस्तो हो भने 3 मानाले दुईचोटि झिकेर 5 मानामा हाल्ने, एक माना यहाँ बसिहाल्यो होइन।
त्यही ठ्याक्कै भन्न सजिलो भयो, गर्न अलिक भयो,
मैले अर्कै
भन्न चाहिँ सजिलो हुन्छ,
भन्न सजिलो भयो,
तरिकाले मिलाएँ
गर्दाखेरि धेरै हुन्छ होइन।
भन्दाखेरि ठ्याक्कै आइसक्यो होइन,
तर मैले भनेको चाहिँ लामो भएर
तर यसमा दुईचोटि झिकेर यसमा हाल्ने बित्तिकै यसमा एक माना बस्यो, अनि त मिलिहाल्यो।
आइहाल्यो, बस्यो, मिलिगयो।
मैले दिमागले चाहिँ यता
7 1 0।
सोझो हिसाबले त्यो भन्नु सजिलो भयो। मैले पनि ठ्याक्कै त्यही सोचेँ,
सोझो हिसाबले जे होस् त्यो लेख्दाखेरि चाहिँ अलिकति धेरै भएको जस्तो भयो होइन, त्यहाँ स्टेप स्टेप नछोडिकन गरे भएर।
स्टेप धेरै
टेक्निक चाहिँ के हो भने 3 मानाले दुईचोटि झिकेर यसमा हालेपछि यसमा एक माना बस्यो, यसमा 5 माना बस्यो होइन।
पाँचलाई तिनमा पाँच, तिनलाई जिरो।
अब यति त
अनि यसलाई यता
समाधान भयो।
कन्फ्युज भयो, यत्रो हुन्छ र जस्तो लागेको थियो।
खनाएपछि एक यहाँ खनाउनु पाएपछि त यहाँ एक भयो, यहाँ खाली भयो।
अनि बार अनि बुढा
यहाँसम्म आइसक्यो।
अनि योबाट एक झिकेर यसले चाहिँ एक झिकेर यहाँ हालेपछि यसमा नि 4, यसमा नि 4 भयो।
बार मेथड सिकाउने अनि यति लामो हुन्छ र
त्यही भनेको।
त्यो त हामीलाई नै गाह्रो भयो, बच्चालाई के बुझाउनु।
यो हामीलाई हो, बच्चालाई होइन, बच्चालाई हुँदैन क्या यो,
हाम्रो वार्मअप बच्चालाई होइन,
यो हाम्रो लागि हो,
हाम्रो वार्मअप हो।
तिन पन्चा घुमिहाल्छ नि बच्चा यस्तो गरेर सिकायो।
1 4।
होइन। यो त टेक्निक छैन नि त खासमा।
सूत्र पनि मेथड
यो त पजल हो, यो पजल हो कि
यो नमिलेकै मिल्छ कि
हुन्छ हुन त मैले 500 पढ्दाखेरि पनि बताइदिनु भएको छ।
अरू तरिकाले मिलाउने।
यो पजल हो।
सातसम्म छ।
एकछिन
नहुने त होइन, गर्छ नि।
म थिएँ यहाँ आइसकेको थिएँ होइन, अहिले ट्राई गरेँ होइन,
यो धेरै भयो भने यहाँसम्म त ठ्याक्कै करेक्ट भयो।
अनि
यो पजल हो।
यहाँसम्म पुगेँ, यति पुग्न
त्यही हो, यो हुने नै यस्तै हो कि यसमा।
यो फरक फरक तरिकाले मिल्छ क्या यहाँ छुट्टै भनेको छुट्टै गरेर
होइन। बार मेथड पढाएको बेला यति लामो नहोला भन्ने सोचेँ क्या सर।
यो चाहिँ बार मेथडको नभएर
1 2 3 4 5 6 7 8 9।
हामी एक स्टेप दुई स्टेप खोजिरहेको छु होइन।
बिच भइसक्यो
यसमा क्लियर हुनुभयो है।
मैले त अझ एक स्टेप घटाएँ त्यहाँभन्दा।
अगाडि बढौँ है।
यो भएन, यो कहाँ म दुई स्टेपमा खोजिरहेको छु।
यहाँ चाहिँ एउटा प्रब्लम छ, यो प्रब्लम सल्भ गर्छौँ बार मोडल मेथडबाट।
हो, म दुई स्टेप कसरी मिल्दो रहेछ? दुई स्टेप भनेर दुईचोटि मिल्दै मिल्दैन।
क्वेसन पढ्नु त लेख्नु पर्दैन होला, म पठाइहाल्छु। अहिले एउटा क्वेसन चाहिँ हामी गर्छौँ।
बक्स
किनभने यो बुझ्न चाहिँ पऱ्यो। यो म पिडिएफ पठाइहाल्छु हजुरहरू।
21 मार्बल छ।
त्यहाँ के हो देखिनु ठ्याक्कै लाइनै गरेर
पोइन्ट आउँछ होइन,
यसै भयो।
मेरो सिधै मिलिहाल्यो नि। 3 2 4 प्लस 2 इन्टु 3 2 4 माइनस कति भयो?
मार्बलहरू
छन् होला, छन्।
मार्बलहरू छन्।
3 2 4
पढ्नुभयो है, यसको सोल्युसन देखाउँ है, बार मोडलबाट गरेको भयो है त।
206 टोटल।
हजुर, टोटल चाहिँ निकाल्नु पर्ने होइन, जम्मा निकाल्नु पर्ने। यसमा चाहिँ के छ भने बक्स एमा 324वटा मार्बल छ। अनि यसले चाहिँ कस्तो भने बक्स बीको भन्दा डबल चाहिँ एमा छ, बक्स बीको भन्दा डबल एमा छ। अनि त्यसपछि सीमा चाहिँ बक्स बीमा भन्दा 48वटा बढी छ, अथवा सीको भन्दा 48वटा कम बीमा छ, 48। यसलाई रिप्रेजेन्टेसन गरिएको छ। दुइटैको कम्पेरिजन यहाँ चाहिँ सुरुमा के गरिन्छ भने दुइटैको कम्पेयर भनेको बीसँग भएको छ, ए को पनि कम्पेयर बीसँग भएको छ, सीको पनि कम्पेयर बीसँग भएको छ। भनेपछि बीलाई चाहिँ आधार बनाइन्छ क्या। यसरी बनाउँदाखेरि हामीले बनाउँदाखेरि यस चाहिँ बीलाई पहिला बनाइन्छ, बीलाई पहिला बनाइन्छ है हामीले गराउँदाखेरि, किनभने बीको चाहिँ के छ त भन्दा एसँग पनि सम्बन्ध छ, एसँग पनि बीको सम्बन्ध छ, सीसँग पनि बीको सम्बन्ध छ। त्यो भएपछि हामीले के गर्छौँ त भन्दा आधार चाहिँ हामीले केलाई बनाउँछौँ, बीलाई बनाउँछौँ। बीलाई चाहिँ हामीले आधार बनाउँछौँ। पहिला बार बनाउँदाखेरि बीको बनाइन्छ, बीको बनाइन्छ। अब बीको डबल ए छ भनेपछि बी एउटा बनाइयो भने ए दुईवटा बनाउनु पऱ्यो, यस बीको डबल ए बनायो।
पहिलो पहिलो आइहाल्यो।
त्यहाँ भनेको छ के भनेको छ भने twice as many marble as box B भनेपछि बीको भन्दा डबल चाहिँ एमा छ, एमा चाहिँ बीको भन्दा डबल छ। पहिला बीको बनाइन्छ किनभने यो दुइटैको सम्बन्ध चाहिँ बीसँग छ, ए र सीको कुनै सम्बन्ध छैन होइन। ए को सम्बन्ध पनि बीसँग छ, बीको सम्बन्ध सीको सम्बन्ध पनि बीसँग छ। भनेपछि पहिला हामी बीको बनाउँछौँ, त्यसपछि अनि त्यो अनुसार कम्पेयर गर्छौँ। अनि त्यसपछि ए को चाहिँ के छ त भन्दा बीको भन्दा डबल एमा छ। बाकस बीको भन्दा दोब्बर मार्बलहरू एमा छ, एमा चाहिँ बीको भन्दा डबल छ। भनेपछि यो 324 थियो एमा, त्यो चाहिँ बीको भन्दा डबल हो। भनेपछि बीलाई एउटा कोठाले तनाइयो, यसलाई दुईवटा कोठाले। क्लियर छ है? अनि अर्को चरणमा सीमा चाहिँ के छ त भन्दा सीको भन्दा 48वटा कम मार्बलहरू बीमा छ। बीमा सीको भन्दा 48वटा कम भनेपछि बीको भन्दा 48 बढी हुनु पऱ्यो। बुझिन्छ होइन? यो रिप्रेजेन्टेसन बुझियो है, रिप्रेजेन्टेसन बुझियो।
210।
ल अब यहाँलाई चाहिँ टोटल सोधेको छ,
लास्ट हो टोटल टोटल लास्ट हो।
टोटल 210 होइन?
सीको चाहिँ 210, टोटल
ए सबै
सबै जोड्नु पऱ्यो।
600।
जोड्नु पऱ्यो यसो
तरिका त भइहाल्छ, नमिल्ने भन्ने त हुँदैन, यसरी कसरी गर्न मिल्छ भन्ने मात्रै हो।
तरिका त अँ हो,
ल यतिमा सकियो।
टोटल 696।
के गर्यो भने अब यो दुईवटा छ, यो दुईवटा भनेपछि यसको एउटा हो, यसको आधी भने यो आधी गरियो 162 आयो बीको, ए को दिइराखेकै छ। अनि यसमा चाहिँ 48 जोडेपछि सीको आयो, किनभने 48 बढी हो, बीको भन्दा 48 बढी सीमा छ होइन, बीमा जति छ त्योभन्दा 48 बढी सीमा छ। भनेपछि बीमा आयो 162, यसलाई चाहिँ 48सँग जोडियो सीको आयो। अनि ए को छँदैछ, ए को अलरेडी छ माथि नै थियो, भनेपछि यो तिनवटा जोडियो। अब यसको चाहिँ अल्जेब्रिक मेथड अथवा एज युजुअल मेथडबाट चाहिँ कसरी गर्न सकिन्छ यहाँ, योभन्दा यो अलिक सजिलो हुन्छ, छोटो पनि हुन्छ।
छोटो पनि हुन्छ।
हजुर यो चाहिँ एज युजुअल भइहाल्यो। अब बीलाई मानियो, सीलाई मानियो होइन, सीलाई सी नै मानियो, बीमा भएकोलाई बी मानियो, सीलाई सीमा भएकोलाई सी मानियो, अनि एमा यति छ भनेर मानियो। त्यसपछि यो चाहिँ twice as many marble as B भनियो। अब बीको भनेको बी थियो भनेपछि दुईले गुणान गरियो बीलाई।
डिभाइड
त्यसपछि अनि B contain 48 fewer marble than C भनेपछि अब बी बराबर सी माइनस 48 गरियो अनि सल्भ गरियो, यसलाई
त्यो त आधा हो नि त, सिधै गरे सिधै गरे।
सिधै काट्यो बाइकको हिसाब।
इक्वेसन सल्भ गरियो। यो सजिलो छैन?
सजिलो छ।
सजिलो छ। पहिला चाहिँ यस कम्पेयर चाहिँ कसरी गरिन्छ भने दुईटाको सम्बन्ध जुनसँग छ त्यसलाई खोजेर सुरुमा बार बनाइन्छ सुरुवाती चरण।
रिलेसन बिट्विन होइन, रिलेसन चाहिँ कुनसँग दुइटैको रिलेसन।
हजुर दुईटासँगको रिलेसन जुनमा छ, तिनवटा दिएकोमा दुइटैसँगको रिलेसन जुनमा छ त्यसलाई चाहिँ आधार लिइन्छ पहिला। ल यो क्लियर छ है? अगाडि
एउटा रिलेसन आएको राम्रो भयो, किन बनाउने आउनु
पछाडिबाट देखिएको छ सरहरू?
देखिएको छ।
देखिएको छ है?
उसलाई अलिकति तल राख्नु त्यो बिचमा के आयो तारा।
यो तारको तारले खर्च गर्छन् भन्ने छ त्यहाँ।
एउटा रिलेसन हजुर, एउटा रिलेसन भएको भए हुन्छ।
पढ्नुभयो? पढ्नुभयो है? यसलाई देखाउँ सोल्युसन।
हजुर।
यहाँ के भनेको छ भने देवी र मिनासँग जम्मा रु 520 छ, दुईवटा जोड्दाखेरि 520 जम्मा दुईजनासँग 520 छ। देवीले आफ्नो रकमको 2 का पनि 5 भाग खर्च गर्छिन्, भनेपछि 5वटा बनाउनु पऱ्यो, त्यसमा दुईवटा चाहिँ खर्च गरिन् उनले। देवीले दुईवटा खर्च गरिन्, किनभने 2 का पनि 5 भाग भनेपछि 2 चाहिँ खर्च गरे, जम्मा 5वटामा दुईवटा खर्च गरिन्, 2 भाग खर्च गरे, 5 भागमा 5 भागमा 2 भाग देवीले खर्च गरिन्। त्यसपछि मिनाले खर्च गर्छिन् र मिनाले रु 40 खर्च गर्छिन्, मिनाले चाहिँ खर्च 40 गरे। त्यसपछि उनीहरूसँग बाँकी भएको रकम चाहिँ बराबर छ, बाँकी भएको देवीसँग बाँकी भएको भने 3 भाग हो, 5 भागमा 3 भाग बाँकी छ, 2 भाग खर्च गरिन् देवीले। मिनासँग बाँकी भने देवीसँग जति बाँकी छ त्यति नै बाँकी छ मिनासँग पनि, देवीसँग र मिनासँग बराबर बाँकी छ। उनले खर्च चाहिँ कति गरेछिन् मिनाले 40। टोटल मनी भनेको एउटा दुईवटा तिनवटा कोठा, यो तल पनि तिनटै कोठा छ किनभने बाँकी बराबर छ, दुइटैसँग बाँकी बराबर छ। अनि खर्च भनेको दुईवटा कोठा मिनाले गरेछिन्, भनेपछि यो माथिको त बराबर छ, यो माथि 5वटा कोठा भयो, यो तल कतिवटा छ? तिनवटा कोठा छ, तल तिनवटा कोठा छ है, बचत त बराबर हो नि, तिनवटा कोठा तल छ। अनि यो 40 उनले खर्च गरेको, मिनाले खर्च गरेको 40, यो सबैलाई जोड्ने 8 unit plus 40 equal to 520, 8 unit equal to यो घटाइयो, यो पछाडि ल्याएर घटाइएको छ है, 520मा 40 घटायो 480 भयो। अनि 1 युनिट भने 60 भयो।
अब देवी के सोधेको छ, देवीसँग कति रकम छ, देवीसँग भएको रकम बाँकी 500। देवीसँग कति रकम, देवीसँग total money how much does Devi have, देवीसँग
देवी र मिनासँग।
त्यसो भए देवीसँग कति रकम रहेछ
बाँकी छ भन्नु।
बाँकी भन्दा यो रहेछ भएको त्यस 5 भागको निकालिएको छ।
कति थियो?
त्यस बाँकी छ निकाल्नु पऱ्यो भने 3 भाग हो, 3 भाग निकाल्ने। How much does Devi have,
देवीसँग कति जम्मा कति छ भन्नु
अनि बाँकी र तिनवटा उसको
हजुर बाँकी तिनवटा, यो यहाँ 5वटा निकालिएको छ, तिनवटा यहाँ मैले जम्माको निकालेँ हो, देवीसँग भएको जम्मा चाहिँ निकालेको
पर्यो। क्वेसनमा पनि क्रेडिटमा आएको देवीसँग कति छ भन्नु र कति रहेछ मागेको।
क्रेडिटमा। हजुर ठिक छ, बाँकी कति भयो भनेको छैन। यसलाई अब अल्जेब्रिक मेथड हेरौँ है। डी र एमले जनाइयो, त्यसपछि अब दुईवटा जोड्दाखेरि 520 छ। अनि देवीले चाहिँ 2 गाउनी 5 भाग चाहिँ खर्च गरे भनेपछि उनीसँग बचेको भनेको जति थियो त्यसमा 2 गाउनी 5 भाग घट्यो होइन, यति गरियो, यो निकालियो। त्यसपछि मिनाले खर्च गरेको चाहिँ जम्मा 40 भयो, उनीसँग पहिला एम थियो, खर्च गर्ने भनेपछि यहाँ -40 बाँकी भयो। त्यसपछि बाँकी भएको चाहिँ बराबर छ, बाँकी भएको भनेको 3/5 डी थियो देवीसँग, मिनासँग यहाँ -40 बाँकी छ। अनि यसलाई चाहिँ कम्पेयर गरिरहेको छ। अब आईलाई ल्याएर कम्पेयर गरियो। अब एम इक्वल टु यहाँबाट बनाइयो, M equal to 520 minus D यहाँबाट आएको यो, अनि यस चाहिँ सब्सटिट्युट गरियो, एमको भ्यालु राख्यो। एमको भ्यालु भनेको यो 520 माइनस डी यहाँ लिएर गएर राखिएको छ, एमको भ्यालु राख्यो अनि -40 गरियो यसमा चाहिँ। अनि 3/5 D equal to 520 minus D minus 40, 3/5 D equal to 480, यो घटाइएको छ माइनस डी, अनि मल्टिप्लाई गरेर 5ले फ्र्याक्सन हटाउन 3D equal to अब यो 480 र 5ले गुणान गरियो 2400 माइनस 5D भयो, D by 5। अनि 3D र 5D अगाडि आएर जोडियो, 8D भयो, 8D भयो। अनि डी भनेको 300 निकाल्यो, देवीसँग भएको कति थियो 300, यसरी गरियो।
देवीसँग त 300
यो बुझ्यो? बुझ्यो है? त्यसो सरहरू बुझ्नु भएको थियो?
यहाँ अघिको क्वेसनमा एउटा कुरा चाहिँ मलाई सोध्नु मन लागेको छ। अघिको क्वेसन यो देवीसँग नै मिनासँग भन्दा बढी एमाउन्ट छ भनेर चाहिँ कसरी हुन्छ त सर यसमा?
हजुर, त्यो माथि भनेको छ नि सर, यहाँ चाहिँ उनीहरू दुइटासँग जोड्दा यति हो।
अल टुगेदर त्यो भयो होइन?
हजुर, अनि किनभने यहाँ बचत चाहिँ उनले जम्मा 40 खर्च गरिन्, यो बढी त यहाँ गर्दैखेरि आयो, यहाँ छ भनेर भनेको छैन, किनभने 40 बढी हुने गरी नै आउन सक्थ्यो नि त होइन।
हो हो हो
तर के चाहिँ हो भने यहाँ चाहिँ उनले चाहिँ 5 भागमा 2 भाग खर्च गरेछिन् देवीले, 5 भागमा 2 भाग देवीले खर्च गरेछिन्।
हो हजुर।
यो बढी भयो कम भयो भन्ने कुरो थाहा छैन हामीलाई। यो यहाँ मैले 40को सानो बनायो र हजुरले यो 40को ठुलो बनायो भए पनि फरक पर्दैन, किनभने हामीलाई यो बक्सले कति कन्टेन गर्छ, जति ठुलो भयो भने सानो भयो भने जम्मा कन्टेन भने 40 गर्छ। यो चाहिँ मिनाको स्पेन्ड हो नि त, मिनाले खर्च गरेको रकम हो होइन, मिनाले खर्च गरेको रकम हो। यो हजुरले यो सानो देख्नुभयो, त्यसो भएर सानो चाहिँ कसरी थाहा भयो भन्ने कुरो गर्नुभयो होइन।
हो, त्यो बच्चाले त बुझाउनु पऱ्यो नि त।
हजुर
अब मैले सानो बनाएँ, सपोज मैले सानो बनाएँ, यो माथिको चाहिँ ठुलो बनाएँ, माथिको चाहिँ ठुलो कसरी थाहा भयो सर, तलको चाहिँ सानो कसरी थाहा भयो भने कसरी बुझाउनु पऱ्यो?
हजुर, ठुलो सानो होइन, नभए ठ्याक्कै बराबर बनाउँदा नि हुन्छ, किनभने इक्वल बनाएर 40 बनायो नि
इक्वल बनाएर 40 लेख्दा नि मिल्यो।
अनि ठ्याक्कै त्यो
पल्लो डिभाइड
हुन्छ।
पार्टको चाहिँ 40 पार्ट भनेर कसरी थाहा भयो कि बच्चाले त एक्सप्लेन गराउनु पऱ्यो नि त।
गरेर इक्वल बनाएर।
म पढाउनु गएँ होइन, एज अ टिचर भएको नाताले के भन्छ, तपाईँले एउटा सानो बनाएर दुइटा ठुलो बनाइदिनु भयो सर, तपाईँले पहिला कसरी थाहा हुनुभयो भन्दा मैले के भने हुन्छ नि त, म टिचर भयो, मैले के भने यसरी भन्ने ठ्याक्कै कसरी थाहा भयो सर भन्दाखेरि त एक्चुअल एन्सर क्या, एक्चुअल एन्सर चाहिँ के हो त्यसको त, मैले एज अ स्टुडेन्ट भएँ नि त अहिले
हजुर हुन्छ, बराबर बनाउँदा नि हुन्छ, हुन्छ। सोध्छ सोध्छ विद्यार्थीले सोधिहाल्छ। हजुर, यसमा चाहिँ यस्तो छ, यो 40को कोठा यदि सानो भने यो माथिकोसँग बराबर बनाउनु भए पनि हुन्छ होइन, माथिकोसँग बराबर
होइन, मैले भने ठिक छ बराबर पनि भयो बुझेँ मैले, सानो पनि बुझेँ होइन, तर कसरी चाहिँ सानो कसरी चाहिँ ठुलो भन्ने चाहिँ एन्सर चाहिँ के हो त्यहाँ
हजुर, यो सानो र ठुलो अहिले यो चाहिँ यो एज युजल चित्र बनाएर काम गर्ने सर, सानो र ठुलो तल निक्लिन्छ भ्यालुबाट, किनभने यहाँको कन्डिसनलाई हामीले एप्लाई गरेको हो क्या यहाँ।
होइन। हामीले त अब मेथड सिक्दैछ नि त नयाँ त्यो बार भन्ने, अब त्यही इम्प्लाइ गर्नु पऱ्यो स्कुल गएर होइन, यहाँको त त्यो हो नि।
हजुर हजुर,
तपाईँले सर 40को चाहिँ सानो अनि माथिको त्यो पार्ट वान चाहिँ ठुलो कसरी बनाउनु पर्छ भन्नु
यसमा चाहिँ कस्तो भने सर, यो चाहिँ मैले यसरी बनाएँ, यसलाई एउटा बक्सले देखायो होइन, यो खर्च गरेको पार्टलाई एउटा बनाइदिएँ, किनभने यसमा त क्वान्टिटी नै छ।
त्यो भन्दा नि इक्वल बनाउँदा हुन्छ कि सानो ठुलो जस्तो बनाएर देखाउँदा नि हुन्छ कि भन्ने क्वेसन हो क्या खास।
यसमा यो तल यो बचतको भाग चाहिँ बराबरै बनाउनु पऱ्यो, किनभने बचत त बराबर छ होइन, यसले क्वेसनले बोलेको छ, बचतको भाग बराबरै छ, क्वेसनले बोलेको छ,
एक्चुअली क्या ठ्याक्कै यो भनेर
उता।
क्वेसनले बोलेको कुरालाई त हामीले
क्वेसन भन्दा पनि हामी त सोलुसनतिर गइरहेको नि त अहिले। क्वेसनले त यसै भनिरहेको छ होइन,
अहिले त सोल्युसन सिकाउनु भयो नि तपाईँले।
हजुर,
तर हामीले फिगर ड्रइङमा चाहिँ इक्वल बनाउँदा ठिक हुने हो कि जस्तो बनाएर देखाउँदा नि हुने हो कि मात्र क्वेसन हो क्या।
फिगर ड्रइङमा चाहिँ यस्तो हजुर, यो 40 चाहिँ के यसलाई तपाईँले यत्रै बनाउनु भए पनि फरक परेन।
अनि फरक परेन भन्दाखेरि क्वेसन त यस्तै आउँछ नि त बच्चाले, सर माथिको डिभाइड चाहिँ तपाईँले बराबर र तल 40को बराबर त भएपछि 40 इजिकल 40 भइहाल्यो नि सर भन्ने क्वेसन आयो भने एन्सर के दिने?
यसमा होइन, माथिको त दुई भाग यस्तो छ, यहाँ के भने कोही खर्च चाहिँ बराबर भयो भने बचत चाहिँ बराबर छ भने
दुईवटा बाटको पनि 40 भइसक्यो त होइन? हो, त्यसैले भने क्या त्यो सानो ठुलो चाहिँ कसरी चाहिँ थाहा हुने भन्ने कुरा हो। 40को चाहिँ सानो, त्यो पार्टको ठुलो कसरी चाहिँ हुन्छ भनेर थाहा हुनु पर्ने। तपाईँले एक्सप्लेन गर्दाखेरि बच्चालाई मैले सिकाउनु पऱ्यो, मैले यही कुरा तपाईँले जस्तै सिकाउँदाखेरि
सर जत्रो भए पनि त्यसको भ्यालु चाहिँ 40 हो मात्र भनेर भनिदिनु।
त्यसो भन्यो भने त अनि
त्यसको भ्यालु चाहिँ 40 हो।
त्यसको भ्यालु 40 हो, किनभने खर्च उनले मिनाले खर्च गरेको जम्मा 40 हो। देवीले चाहिँ कति गरिन् भन्दा दुई भाग खर्च गरिन्, उनीसँग भएको अमाउन्टको दुई भाग चाहिँ देवीले खर्च गरिन्, मिनाले चाहिँ जम्मा जम्मी 40 खर्च गरेको छिन्।
त्यो त मैले भनेको चाहिँ त्यो बक्स मेथडबाट टिच गर्दाखेरि बच्चाले सोद्धाखेरि चाहिँ कसरी एक्सप्लेन गर्न सक्छ भन्ने मात्र क्वेसन
यसमा यस्तो छ, यो खर्चको भाग हो, यो पछाडिको होइन, यो माथिको पनि यो बचत चाहिँ बराबर
त्यो त मैले खर्चको भाग सबै बुझेँ।
फ्र्याक्सनसँग रिलेटेड भयो त्यो।
हजुर, अगाडिको त किनभने कन्डिसनै दिएको छ हामीलाई, 3 भाग बचत भएको छ, किनभने अब दुई भाग 5 भाग खर्च गरिन्, जम्मा 5वटा मध्ये दुईवटा खर्च गरिन् भनेपछि बाँकी 3टा छ, भनेपछि तलको यो तल चाहिँ यो बराबर नबनाइ पाइएन।
सर यसो भन्नु चाहिँ सकिन्छ कि सर, जस्तै माथि हजुरले बनाउनु भयो नि त्यो 5वटा रुम, अनि त्यो मध्ये चाहिँ 3टा भनेको बचत हो, दुईवटा खर्च गरेको हो नि, अनि तल उसले 40 खर्च गरिछ नि त, त्यो ब्लक मध्ये पनि अझै कम हुन्छ, त्यही भएर हामीले चाहिँ त्यो
कम र बढी अहिले थाहा हुँदैन
भनेर भन्न सकिन्छ।
तर बक्सले चाहिँ लगभग त्यहाँ कम र बढी जस्तो देखायो
बक्सले त कन्फ्युजन निकाल्यो नि सर।
हामीलाई कम र बढी अहिले थाहा छैन, हामी मात्र काम गर्छौँ।
त्यही त, त्यो
एउटा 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 हामीले यहाँ थप्छौँ होइन,
त्यो एकुरेट चाहिने म्याथमेटिक्स भइसकेपछि त यस्तो उस्तो अबाउट भन्ने त हुँदैन।
माथिको आम्दानी भयो,
बढी आइदियो खर्च भयो, तल सानो सानो जत्रो हुन सक्ने भयो क्या।
तपाईँ एक युनिट चाहिँ कसरी
अनि चित्र बनाउँदाखेरि
हामी त ठुलो भए त ठुलो भोलि हुन्छ नि त।
भेरिफाई हुनु
यो बक्सले चाहिँ कति कन्टेन्ट गरेको छ भने ठुलो सानोसँग कम्पेरिजन अहिले गरेको छैन, मात्र खर्चको भागमा के गरेको छ भने खर्च गरेको रकम जनाइएको छ, त्यति हो। खर्च गरेको रकम मात्रै जनाइएको छ। त्यो बक्सको माथिकोसँग माथिको यो खर्चवालासँग चाहिँ यसको सरोकार छैन, बचतवालासँग चाहिँ टोटल्ली सरोकार छ, टोटल्ली डिपेन्ड गरेको छ, किनभने बचत त बराबर छ, बचतवाला चाहिँ बराबर चाहियो। यो 40ले चाहिँ यो माथिको बक्ससँग सरोकार गरेको छैन, मात्र के गरेको छ भने मिनाको चाहिँ खर्च, मिनाको खर्चलाई मात्रै जनाएको छ है।
त्यो तलको त्यो मिनाको त्यो जुन ब्लु छ नि त्यसलाई त हामी उतासम्म तान्न सकिन्छ। तिनसम्म किन ठ्याक्कै त्यहाँ इक्वल ल्याएर देखाइयो त भन्नु खोजेँ।
तिनसम्म इक्वली बनायो तिनसम्म बनायो मात्र यो बक्सले के हो भने मात्र कन्टेन्ट चाहिँ 40 हो, 40को भाग खर्चको भाग मात्रै
होइन सर, हेर्नु पऱ्यो क्या, सानो बनाउनु पायो, लामो बनाउनु पायो,
जति भए पनि त्यसले अहिले
लामो बनाउँदाखेरि माथिको 5
त्यो एजम्सन हो सर,
यो मात्रै
एजम्सन बनाएर जोड्ने
यो ठुलो सानो के हुन्छ भने यो अहिले हामीलाई थाहा छैन।
सरले सोध्नु भएको कुरो एकदम क्रिटिकल हो।
अब यो बच्चाले त सिकाउन नसकिने रहेछ भन्ने थाहा भयो नि सर। यो कुरा त स्पष्ट के भयो भने हामीले यस्तो विभाजित क्वेसन गरेर क्लासमा पढाउनु खायो भने यो सरलाई पढाउनै आउँदैन हुन्छ, हो कि भने? अब तपाईँको भोल्युमै अब फरक फरक आउनु भइसक्यो, अब यो ठुलो बनाउनु मिल्छ।
3 भाग लाउनुपर्छ, किन भन्दाखेरि तपाईँको होइन माथिको उनको खर्च 200 रुपियाँ छ नि त, 4 त्यहाँ 12 3मा लासी कुरो मिल्यो नि त, त्यो हिसाब गर्नु त माथि
पछि निकाल्नु।
मैले सोलुसनको कुरा गरेन, सोलुसन सबैले गर्न आउँछ साथीभाइ हो। मैले त्यो बक्सको कुरा गरेँ हो क्या, बक्सको कुरा।
प्रेजेन्टेसन कसरी गर्ने भन्ने
सोलुसन होइन, त्यो बक्सको कुरा।
विद्यार्थीले बुझ्ने भाषामा कसरी एक्सप्लेन गर्ने,
सबैले त एउटै खालको बनाउने कि अब
डिफ्रेन्ट बनाउनु मिल्छ, तपाईँले अर्कै बनाउनुहुन्छ, तपाईँले ठुलो सानो, मैले सानो ठुलो बनाएर बनाउनु, त्यो त कुरा मिलेन नि। सोलुसन त एउटै त हो जसले गरे पनि। एक्चुअल हुनु पऱ्यो नि होइन। अब कोन बनायो, कोनै बनाउनु पऱ्यो नि, यस्तो अब के अरे सिलिन्डर बनायो, कोन बनाउनु
यो
चाहिँ एक्चुअल चाहिन्छ सर, त्यो चाहिँ मैले बुझिनँ।
खासमा यस्तो हुन्छ कि फेरि के भयो भने त्यहाँ त्यो फिगर हेर्दाखेरि त बच्चाले के जान्छ भने सिधै दिमागमा चाहिँ मिनाले चाहिँ कम खर्च गर्ने भन्ने कुरा नि त देखियो नि त त्यहाँ फिगरले चाहिँ।
यो बक्सले चाहिँ देखाएको मात्र खर्च हो, मिनाको कम र बढी छसँग
भिन्नको पार्टलाई र चाहिँ त्यो जुन छ नि वास्तविक अङ्कलाई भिन्नको अंश र त्यो वास्तविक अङ्कको चाहिँ अंशलाई चाहिँ एउटै भनेर तुलना गरेर विद्यार्थीलाई पढाउन थाल्यो भने हामी मूर्ख भइहाल्छौँ। त्यो त भिन्नको अंश हो नि त।
त्यो माथि भनेको
माथिको भिन्नको आधारमा हामीले तलको तुलना गरेको हो नि त। तलको आधारमा माथि तुलना गरेको हो अनि त्यो 40को भागसँग माथि कसरी तुलना भन्न सकिन्छ? हामीले त मात्रै के हो भन्दा माथि उसले 5 भाग आफूसँग भएको रकमलाई जम्मा 5 भाग लगाएर 2 भाग खर्च गरे हो भन्दै गर्दाखेरि त्यो त भिन्नको जुन भाग गरेर भनौँ न, हामीले 5 भाग लगाएर 2 भाग खर्च गरे भने त्यतातिर गयो। तल त उसले त जम्मा आफूसँग भएको रकम कति छ थाहा छैन, त्यो मध्ये 40 खर्च गर्यो मात्रै भने नि त, त्यो माथि 2 भाग खर्च गरे भन्ने कुरा आयो, तल अङ्कको कुरा आयो क्या। भिन्नको भाग र अङ्कको कुरोलाई चाहिँ कसरी एउटै, कसरी सानो कसरी ठुलो भन्दा थाल्यो भने त हामी नै अल्मल परिहाल्छ नि। त्यो त अङ्कलाई
त्यो भनेकै होइन क्या, हामीले जब स्टुडेन्टलाई बुझाउँदा चाहिँ हामीले कसरी बुझाउन सक्छौँ भने
तपाईँले
यही भनौँ न,
भन्नाले फेरि खर्च
होइन, यो खर्च त जाने हो मैले त।
कसरी चाहिँ बुझाउने एक्सप्लेन गर्ने भन्न खोजेको हो क्या हामीले।
जस्तो कि
हामीले बुझेन भने होइन नि त, कसरी चाहिँ बुझाउँदा ठिक हुन्छ भन्ने खोजेको हो क्या।
भिन्नको 5 भागको 2 भाग भने यदि देखियो भने 40 रुपियाँसँग त्यो भिन्नको 2 भाग बराबर पनि हुन्छ, ठुलो पनि बनाइदिन सक्छ हामीले, सानो पनि बनाइदिन सक्छ। विद्यार्थी त्यसरी बुझाउन सक्छ त्यो 40 र भिन्नको 2 भाग भनेको 40 ठुलो पनि भइदिन सक्छ, सानो पनि भइदिन सक्छ।
तपाईँको उसको रेसियो
यसरी बनाऊ भने कन्सिडरेसन गरेर जाने हो त फिगरमा त।
यहाँ तपाईँको यो चाहिँ
यसको मतलब जस्तो बनायो नि
जस्तो बनायो
कन्सेप्ट दिएर बनाउने हो नि सर।
कन्सेप्ट भनेको कस्तो कन्सेप्ट दिने हो सर?
हजुर,
कन्सेप्ट भनेको कस्तो दिने हो?
जस्तो भिन्नको एकछिन सुनेर सरले भन्नुभयो, मैले मेरो मेरो चाहिँ विचार राख्ने हो होइन।
आम्दानीको बराबर छ
जस्तो त्यहाँ देवीले आफूसँग भएको रकमको 5 भागको 2 भाग खर्च गरे।